नमस्कार, नेपाल टुडे कार्यक्रमबाट मिडिया प्लानको प्रस्तुति यो कार्यक्रम हरेक बुधबार यसै समयमा प्रसारण हुन्छ। तपाई हाम्रो जीवनसँग सिधा सरोकार राख्ने नेपाल टुडे कार्यक्रम तपाईको आफ्नै कार्यक्रम हो। हरेक दिन नेपाली युवाहरू विमानस्थलमा लामबद्ध भएर उभिरहेको भेटिन्छ। अरबको खाडी होस् वा अन्य देशमा रोजगारीका लागि जाने तयारी गरिरहेका यी युवाहरूलाई यो देशमा रोजगारीको प्रबन्ध किन हुन सकेन? लाई टेवा दिन नेपाल सरकारले कृषि विकास मन्त्रालय अन्तर्गत विगत 8 वर्षदेखि व्यावसायिक कृषि तथा व्यापार आयोजना सञ्चालन गर्दै आएको छ।
प्याक्ट कृषि मन्त्रालयको सबैभन्दा ठुलो प्रोजेक्ट हो र यसको आफ्नै गरिमा र महत्त्व छ। नेपालको कृषिको व्यावसायीकरण र व्यापारीकरण गर्नलाई यसको ठुलो महत्त्व छ र यसले धेरै कामहरू पनि गरेको छ। हालाकि केही कुराहरू कतिपय स्तरमा गुनासाहरू पनि सुनिएका होलान् र त्यसलाई हामी आगामी दिनमा चिर्दै जानेछौँ र यो प्याक्टलाई सफल अवतरण बनाएर लैजाने प्रयासमा हामी प्रयासरत रहनेछौँ।
यस आयोजनाले कृषि तथा कृषि व्यवसायहरूको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्न तोकिएका बाली वस्तुमा पूरक अनुदान प्रवाह गर्दै आएको छ। आयोजनाले आवधिक रूपमा माग गरेका आयोजना अवधारणा पत्रलाई प्रतिस्पर्धात्मक आधारमा छनौट गरी उपआयोजना सञ्चालन गर्दछ। हालसम्म पहिलो, दोस्रो र छैटौं आह्वान अन्तर्गतका उपआयोजनाहरू सम्पन्न भइसकेका छन्। तेस्रो आह्वान अन्तर्गत मध्यमाञ्चलका 11वटा जिल्लाबाट उपआयोजनाहरू छनौट भएका थिए। त्यस क्रममा 23वटा बाली वस्तुसँग सम्बन्धित 111 उपआयोजना सञ्चालित थिए। 12वटा बाली वस्तुमा एक एकवटा उपआयोजना सञ्चालित थिए भने सबैभन्दा बढी ताजा तरकारी उत्पादनमा 18वटा उपआयोजना सञ्चालित थिए।
प्याक्टमा पर्नुभन्दा पहिला चाहिँ हामीले 2 लाखदेखि हाम्रो खेती सुरु गरेको हो। त्यसमा चाहिँ साधारण टहरामा हाम्रो 8 फिटको त्यो टहरा हुने भने जस्तै टहरामा सुरु गरेको थियौँ। 67 सालमा चाहिँ हामीले समूह दर्ता गरेर प्याक्टमा 68 सालमा हाल्यौँ। प्याक्टले सपोर्ट गर्नुभन्दा पहिला चाहिँ हामीले थोरै स्केलमा लगाउँथ्यौँ, साधारण टहरा थियो। यो परिसकेपछि चाहिँ हामीले फलामको टहरामा बनायौँ। यसको चाहिँ हाइटदेखि लिएर साइजहरू पनि हामीले फरक बनायौँ। यसले अलिक धेरै हामीलाई उत्पादन गर्नलाई सपोर्ट भइरहेको छ।
तीमध्ये 50 उपआयोजनाहरू कार्य सम्पादनमा कठिनाई उत्पन्न भई उपआयोजना नै रद्द गर्न लिखित आवेदन दिएपछि तिनीहरूलाई रद्द गरिएको छ। बाँकी उपआयोजनाहरू धमाधम सम्पन्न हुँदैछन्। ती उपआयोजना मार्फत 9000 मानिसहरू प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। लाभान्वित मध्ये करिब 5000 पुरुष तथा 4000 महिला छन्। अनुदानमा समेटिएका संस्थामध्ये 43वटा कृषक समूह, 36वटा निजी फार्म, 31वटा सहकारी संस्था र एउटा उत्पादक सङ्घ छन्। तेस्रो आह्वान अन्तर्गत सञ्चालित उपआयोजनाहरूमध्ये काठमाडौँको टोखामा लक्ष्मी एकीकृत व्यवसाय कम्पनी प्रालीले सञ्चालन गरेको तरकारी उत्पादन तथा बजारीकरण उपआयोजना, खड्का भद्रकाली स्थित भद्रकाली डेरीले सञ्चालनमा ल्याएको व्यावसायिक दुग्ध उत्पादन तथा बजारीकरण उपआयोजना, कपनमा प्रगति महिला समूहले गरेको व्यावसायिक च्याउ खेती, काभ्रेको पाँचखालमा सञ्चालित तरकारी उत्पादन उपआयोजना, काभ्रेकै बतासेमा सञ्चालित व्यावसायिक बाख्रा पालन तथा बजारीकरण, पात्लेखेतमै गरिएको अमिला जातका फलफूलको बिरुवा उत्पादन, ललितपुरको टिकाथलीमा इन्टेन्सिभ बहुउद्देश्यीय कृषि व्यवसाय कम्पनी प्रालीले गरेको तरकारी खेती आदि निकै नै सफल उपायोजनाहरू हुन्।
यो लगभग 42 लाख योभन्दा 2 वर्ष 3 वर्ष अगाडि पाएका थियौँ। त्यसबाट चाहिँ नि हामीले निकै सुधार गरेका छौँ। पहिला सुरुमा हाम्रो बाँसको टनेलहरू मात्र थियो। प्याटको अनुदानबाट प्राप्त भएपछि यो फलामे नेटवाला हामी टनेलहरू बनाएर कृषि गर्दैछौँ र प्याटबाट हामीलाई एउटा कुलर हाउस र गाडीले ट्रान्सपोर्टेसन गरेर कृषि उपजमा प्लस पोइन्ट भएको छौँ हामी। मार्केट लान सजिलो भएको छ र हाम्रो आफ्नै आउटलेट 5वटा आउटलेटबाट बिक्री वितरण गर्छौँ र एक्स्ट्रा उत्पादन जति अलि व्यापारीहरूलाई दिने काम गर्छौँ हामी।
त्यस्तै चौथो आह्वान अन्तर्गत मध्यमाञ्चलका 17 जिल्लाबाट 127 उपआयोजनाहरू सञ्चालनका लागि सम्झौता गरिएकोमा 50 उपआयोजनाहरू रद्द भएका छन्। अन्य उपआयोजनाहरू सुचारू छन्।
17 वर्ष भयो होला कुखुरा व्यवसाय गरेको। पहिला मैले चाहिँ 1500देखि सुरु गरेको, अहिले चाहिँ अब 6000 जति छ अहिले। र अब चाहिँ फेरि यो अहिले हामीले प्याटको बारेमा चाहिँ हामीले चाहिँ अलि 10,000 पाल्ने लक्ष्य राखेको छ।
सेट तयार हुँदैछ। यो चाहिँ जुन हामीले जुन प्याटसँग सम्झौता गरेको, त्यही सम्झौता गरेको इस्टिमेट अनुरूपको जुन सेट तयार हुँदै।
79 उपायोजनाले पहिलो किस्ता बापतको रकम निकासा लिइसकेका छन् भने बाँकी उपायोजना किस्ता निकासा लिने तर्खरमा छन्।
जम्मा 13वटा पोखरी अहिले कम्प्लिट भएको छ, तयारी अवस्थामा छ।
चौथो आह्वान अन्तर्गत 46 कृषक समूह, 41 निजी फार्म र 40 सहकारीले अनुदानका लागि सम्झौता गरेका थिए। तीमध्ये सबैभन्दा कम अलैँचीमा 4 र सबैभन्दा बढी तरकारीमा 36 उपायोजनासँग सम्झौता गरिएको छ। चौथो आह्वान अन्तर्गत सञ्चालित उपायोजनाहरूमध्ये नगरकोट स्थित सुवाल पोल्ट्री, काभ्रेको पात्लेखेत स्थित गौतम श्री गाई पालन, काठमाडौँको काभ्रेस्थली स्थित एभरेस्ट कृषि फार्म प्रालीले गरेको तरकारी खेती, सर्लाहीको सहोरवामा साना किसान कृषि सहकारी संस्थाले गरेको माछा फार्म, हेटौँडाको गायत्री डेरीको दुध विविधीकरण उपआयोजना, नुवाकोटको ककनी स्थित धनराज पोल्ट्री आदि अब्बल उपायोजनाका केही उदाहरण हुन्।
पाँचौं आह्वान अन्तर्गत मध्यमाञ्चलका 4 जिल्लाहरूमा लघु अनुदान कार्यक्रम सञ्चालन गरिएको, तीमध्ये अधिकांश उपआयोजना सम्पन्न भइसकेका छन्। खाडी क्षेत्रमा जाने अधिकांश युवाहरू नेपाली किसानका छोराछोरी नै हुन्। कृषि क्षेत्रसँग जोडिएको ठूलो जनशक्ति रोजगारीको लागि विदेश पलायन हुनु अवश्य पनि नेपालको कृषि क्षेत्रको लागि नकारात्मक सन्देश हो। नेपाल कृषि क्षेत्रको लागि अपार सम्भावना बोकेको मुलुक हो। यहाँको हावापानी, भूगोल, हरेक जातका फलफूल, तरकारी, खाद्यान्न, पशुपालन गर्न उपयुक्त छ। यी सम्भावनाहरूको खोजी गर्ने हो भने नेपाल कृषिमा आत्मनिर्भर हुन सक्छ। तर बिस्तारै कृषि जनशक्ति पलायन हुँदै गएको छ र आधुनिक कृषि प्रणाली पनि स्थापित हुन सकेको छैन।
नेपालमा कृषिमा केही गर्नुपर्छ युवाहरूले भनेर एउटा युवाहरूको जमातले हामी 25 प्लस साथीहरू मिलेर एउटा ओरिएन्ट कृषि फार्म भनेर हामीले किर्तिपुरबाट सुरु गऱ्यौँ र त्यसलाई एक्सटेन्सनको रूपमा यहाँ पनि हामीले काम गरिरहेको अवस्था।
ललितपुरका पढेलेखेका युवाहरू कृषिबाटै भविष्य उज्जवल बनाउने अभियानमा जुटेका छन्। 2069 सालमा ओरिएन्टल एग्रिकल्चर समूहको नाममा संस्था दर्ता गरी तरकारी उत्पादन सुरु गरेका थिए। सुरुमा किर्तिपुरलाई कार्यक्षेत्र बनाएको यो समूहले यतिबेला भने कार्यविनायक 13 मा पर्ने चुनीखेलमा व्यावसायिक विस्तार गरिरहेको छ। यहाँ उनीहरूले 40 रोपनी जग्गा भाडामा लिएर गोलभेडा, काउली, बन्दा र साग उत्पादन गरिरहेको छ।
समयमा टमाटर फल्नुपर्ने, डेट उत्पादनको उठ्थ्यो भने पनि यही टमाटरबाटै हुनुपर्ने रहेछ। अरू साइड र भित्री बालीहरूबाट त्यति नाफामूलक केही पनि छैन। जस्तो काउली, बन्दा यो चाहिँ नि साधारण खर्चलाई समथिङ हेल्प गर्ने मात्र रहेछ, त्यसबाट खासै केही पनि हुँदैन रहेछ।
बाँसको टनेल बनाएर बेमौसमी गोलभेडा उत्पादन पनि गरिरहेका छन्। बाँस र प्लास्टिकबाट बनाइएका 40 टनेल यहाँ छ। 25 युवाहरू मिलेर स्थापना भएको यो समूहले लगानी अनुसारको नाफा भने लिन सकिरहेका छैनन्।
सबै किसानहरूले काम गर्ने भनेको नाफा होला नै भनेर गर्ने हो, घाटामा जाने भनेर त खेती गरिँदैन। तर गर्दै जाँदाखेरि त्यति सहज छैन, हामीले निकै कठिनाइ महसुस गरिरहेका छौँ।
आम्दानी र नाफा लगभग बराबर रहेको उनीहरूको अनुमान छ।
2 साल हामीले नाफैको हिसाबमा यो चलाउन सक्यौँ, त्यति हामी तल जान परेन। तर क्यापिटल जुन हाम्रो इन्भेस्टमेन्ट छ त्यो चाहिँ नि हाम्रो चाहिँ उठ्दै उठेन, कहिले पनि उठेन। तर डिप्रिसिएसन भने हुँदै गएको अवस्था छ। तर सञ्चालन भने हामीले चाहिँ सञ्चालन खर्च चाहिँ उठाइरहेको अवस्था थियो। तर यो वर्ष गत वर्षको त्यो ठुलो भूकम्पपछि यो छम्पी, बुङमती, चुनीखेलको सिँचाइको जुन एउटा ठुलो कुलो छ, यो कुलो चाहिँ बिचमा फुट्यो, तसनस जस्तै भयो, ठाउँ ठाउँमा चर्कियो, पानी लिकेजहरू भयो। त्यो भएपछि यो चालु वर्षलाई हाम्रो चाहिँ उत्पादनमा धेरै ठुलो क्षति बेहोर्नु पर्यो। इरिगेसनको समस्या भयो। एउटा मात्रै वेल हाम्रो छ, त्यसले वेललाई अब हामीले अर्को 3टा वेलको आवश्यकता छ, त्यो हामीले गर्न सकेनौँ। लगानीको पनि कुरा छ, धेरै ठुलो लगानी यहाँ भइसकेको छ। अब आशा गरे अनुरूप चाहिँ यो समस्या आएको हुनाले हामी त्यसरी अगाडि बढ्न सकेका चाहिँ अवस्था छैन।
उत्पादन गरेका तरकारी सोझै उपभोक्तासम्म पुग्ने अवस्था भने छैन। कालीमाटी र बल्खुका व्यापारीलाई दिनुपर्दा किसानले राम्रो नाफा पाउन नसकेको उनीहरूको ठम्याइ छ। त्यसैले अब आफै पसल खोलेर उत्पादन बेच्ने योजनामा समूह रहेको छ।
बजार चाहिँ हामीले धेरै उत्पादन भएको बेलामा ठुलो बजार नै जस्तो कालीमाटी, बल्खु बजारमै चाहिँ लगिरहेछौँ र हामीले अहिले चाहिँ अब आफै पसल चाहिँ इस्टाब्लिस गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेछौँ। किनभने उत्पादन गर्ने अनि बजारमा चाहिँ अर्कोलाई बिचौलियालाई छोडिदियो भने चाहिँ किसान कहिले पनि माथि उठ्दैन, उठ्ने रहेनछ भन्ने कुराको हामीलाई ज्ञान भएको छ।
यहाँ उत्पादित तरकारीमा विषादीको प्रयोग सकेसम्म नगरिएको दाबी उनीहरूको छ। अब व्यवसाय अझै विस्तार गर्न समूहले नेपाल सरकारको सहयोग समेत पाएको छ।
कृषि क्षेत्रलाई आफ्नो कर्म क्षेत्र बनाएर काम गर्ने नेपाली युवाहरू देशभित्रै नभएको पनि होइन। त्यस्ता युवाहरूले नमुना योग्य काम गरेर प्रशस्त आम्दानी गरिरहेका छन्। देशभित्रै कृषि पेसा गरेर प्रशस्त सम्पत्ति कमाउन सकिन्छ भन्ने उदाहरण पनि प्रस्तुत गरेका छन्। ती युवाहरूले देशको आर्थिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्नै पर्छ। नेपाल सरकारले पनि कृषि क्षेत्रको विकास र विस्तारको लागि अनुदान दिएर प्राविधिक सहयोग मार्फत र पूरक अनुदान उपलब्ध गराएर नेपाली किसानलाई आफ्नै मुलुकमा काम गर्न प्रोत्साहित गर्दै आएको छ। नेपाल टुडे युनिट कर्मशील किसानहरूले नेपाली माटोमा गरेका उदाहरणीय कृषि कर्मलाई दर्शक समक्ष प्रस्तुत गर्दै आएको छ। यो देशको माटोमा कृषि कर्मबाट आम्दानी गर्न सकिन्छ, यो गरेका छन्। यो कसले गरेको छ? नेपाल टुडेको खोजी त्यही हो र त्यो कर्मलाई हामीले खोजी खोजी यहाँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ।
सहरीकरणको चर्को चपेटामा पर्न थालेको भक्तपुर गट्ठाघरका केही अगुवा किसानहरू भने तरकारी खेती मार्फत मौलिक पहिचान जोगाउने अभियानमा छन्। कुनै बेला सहरमा खपत हुने तरकारी उत्पादन गर्न सक्षम भक्तपुर बिस्तारै कङ्क्रिटको जङ्गलमा परिणत हुँदैछ। यस्तो अवस्थामा पनि तरकारी उत्पादनको मौलिक पहिचान जोगाउन 21 किसान गोलबद्ध भई सामूहिक तरकारी खेतीमा लागेका छन्।
ठिमी नगरपालिका 15 गठाघर क्षेत्रका चाहिँ कृषकहरू सानो सानो चाहिँ समूहमा काम गरिराखेका, उत्पादन गरिराखेका किसानहरूको चाहिँ सदस्य साथीहरूलाई चाहिँ समूहमा आबद्ध गराएर हामीले 2070 सालमा चाहिँ कृषक समूह गठन गऱ्यौँ।
पाथिभरा उन्नतिशील कृषक समूहका 11 किसानहरू तरकारी उत्पादनमा लागेका छन्।
र अहिले पछिल्लो समयमा चाहिँ एक्टिभ चाहिँ क्रियाशील चाहिँ 11 जना जति साथीहरू क्रियाशील हुनुहुन्छ र हामीले टमाटर, बन्दा, काउलीलाई चाहिँ प्राथमिकताको रूपमा चाहिँ उत्पादन गर्दै आएका छौँ।
7 रोपनी जग्गामा तरकारी खेती गरेको यो समूहले गत वर्ष करिब 2.5 लाख रुपैयाँ खुद नाफा गरेका थिए। बजारको लागि कुनै समस्या छैन। बारीमै आएर व्यापारीले तरकारी उठाउने गर्छ। सङ्गठित रूपमा खेती गर्दा धेरै खाले सुविधा पाउने देखिएपछि किसान गोलबद्ध भएका हुन्। वर्षको 3 सिजनमा तरकारी उत्पादन गरिन्छ। केही प्लास्टिक टनेलमा खेती गरिएको छ भने केही खुल्लामा पनि गरिएको छ। कृषि विकास मन्त्रालय अन्तर्गत व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टले समूहलाई पूरक अनुदान उपलब्ध गराएको छ।
हाम्रो 50% र प्याक्टको 50% सहयोगमा हामी अब अरू चाहिँ थप यो चाहिँ तरकारी उत्पादन व्यवसायलाई चाहिँ अगाडि बढाउनको लागि चाहिँ हामी लागि परेका छौँ।
धेरै अगुवा मान्छे महानुभावहरू हुनुहुन्छ। आफ्नो जीवनको धेरै समय चाहिँ अरू नै काममा लगाएर अहिले जीवनका केही समय चाहिँ कृषिमा पनि लगाउँ भन्दै यो समूहमा आबद्ध भएर समूहमा काम गर्न लाग्नु भएको छ, एकदम खुसी कुरा हो।
हात झिक्ने हो या फेरि थप गर्ने हो, त्यो भविष्यको कुरो।
यो किसानलाई भन्दा पनि व्यवसाय गर्ने, किसानको कृषक व्यवसाय गर्ने व्यवसायीहरूका लागि हो यो।
यो संस्थाले आधुनिक टनेल निर्माण गरी तरकारी खेती गर्ने कार्य सुरु गरेको छ। अब भने उनीहरूले 20 रोपनी जग्गामा तरकारी उत्पादन गर्नेछन्।
हामीले अहिले जति काम गरिरहेका छौँ र यसलाई बढाएर हामीले चाहिँ 20 रोपनीभन्दा बढीमा चाहिँ यो तरकारी उत्पादन टनेलमा तरकारी उत्पादन व्यवसायलाई अगाडि बढाउने भन्ने हाम्रो लक्ष्यसहित हामी अघि बढेका छौँ।
10 रोपनीमा आधुनिक टनेल निर्माण गरिनेछ भने बाँकी 10 रोपनीमा खुला खेती गरिनेछ। यसबाट किसानको क्षमता अभिवृद्धि लगायत आय आर्जनमा समेत बल पुग्नेछ।
हस्त दर्शकवृन्द, तपाईँ आफै र वरपर त्यस्ता कर्मशील किसानहरू हुनुहुन्छ भने हामीलाई थाहा दिनुहोस्। निजी क्षेत्रबाट सञ्चालित कृषि सम्बन्धी पहिलो कार्यक्रम हरेक हप्ता यही समयमा र पुनः प्रसारणमा बिहिबार बिहान 11:30 बजे पनि हेर्न सक्नुहुनेछ। साथै इन्टरनेट मार्फत पनि हामी सधैँ साथै रहन सक्नेछौँ। नेपाल टुडे युनिट सहित मलाई पनि बिदा दिनुहोस्। कृषि नै जीवनको बाँच्ने आधार हो। नमस्ते।